हामीहरूमध्ये धेरै मान्छे अल्छी भन्दा पनि डेफिसियन्ट छौँ कि। हाम्रो देशमा चाहिँ यो अल्छी छ किनभने यो अल्छी छ भनिन्छ कि, मतलब अल्छीको पछाडिको त्यो अल्छीपनको पछाडिको त्यो कारणै हेरिन्न कि अल्छी छ किनभने यो अल्छी छ, त्यो हुन्छ नि पछाडि किन यो अल्छी छ भनेर त्यो रिसर्चै गरिन्न कि। हामीहरूमध्ये धेरै मान्छे अल्छी हुनु पछाडिको कारण डाइट हुनसक्छ, स्लिप हुनसक्छ, एक्सर्साइज हुनसक्छ, थुप्रै कारणहरू हुनसक्छ कि, तर यसको बारेमा हामीले फोकसै गर्दैनौँ। हामीहरूमध्ये धेरै मान्छेहरू आफ्नो अप्टिमल भर्जनमा बाँचेकै छैनौँ कि। हाम्रो सानैदेखि डाइट ठिक छैन, हाम्रो सानैदेखि एक्सर्साइज ठिक छैन, हाम्रो स्लिप ठिक छैन, हाम्रो हुन्छ नि हामीले त्यो अप्टिमल भर्जन एक्सपिरियन्स गरेकै छैनौँ कि। अल्छी छ अल्छी छ, maybe you are just deficient. मेरो प्रोडक्टिभिटीमा, मेरो अल्छीपनमा यो डाइट, स्लिप, एक्सर्साइज जस्तो चिजले कतिको इम्प्याक्ट पार्छ भनेर मैले अहिले बल्ल रियलाइज गरेको छु कि। अब अफकोर्स मैले प्रोडक्टिभ भएर कुनै खतरा चिज गरेँ भने त्यो मेरो साइकोलोजिकल प्रब्लम, मैले सोचिरहेको छु के गर्ने भनेर मैले डिसिजन लिन सकिरहेको छैन, अब त्यो छुट्टै कुरा हो। तर हुन्छ नि बेस स्ट्रङ हुनको लागि चाहिँ हाम्रो डाइट, स्लिप, एक्सर्साइज चाहिँ हुनपर्छ कि। हामीलाई यसको बारेमा राम्ररी कसैले सिकाउँदै सिकाउन्न। नेपालमा यदि कसैले राम्रो डाइट लिन्छ भनेपछि ए यसले त भुँडी घटायो कि त ए यो त जिम जाने रहेछ, यो त बडी फुलाउने रहेछ भनेर सोच्छन् कि। Diet normal healthy human being बन्नको लागि पनि चाहिन्छ भन्ने हाम्रो नेपालमा कन्सेप्टै छैन। अहिले म होस्टेलमा बसेको छु, त्यही भएर मेरो डाइट अप्टिमल छैन कि। तर जब म फ्ल्याटमा बस्छु नि, जब मेरो डाइट अप्टिमल हुन्छ, म ग्यारेन्टी दिन सक्छु कि म योभन्दा 2 गुणा, 3 गुणा, 5 गुणा बढी प्रोडक्टिभ हुन सक्छु कि। किनभने मेरो दिमागबाट त्यो ब्रेन फग हट्छ। जबदेखि मैले ब्रेन फगको बारेमा रिसर्च गरेको छु, जबदेखि मैले अब प्रोडक्टिभिटीको बारेमा रिसर्च गरेको छु, मैले त्यो जुन नोटिस गरेको छु कि प्याटर्न, जब मैले त्यो भात धेरै खान्छु, जब मैले कार्ब्स धेरै खान्छु तब कस्तो हुन्छ, जब मैले कहिलेकाहीँ जङ्क फुड खाइदिन्छु कस्तो हुन्छ, जब मैले तेलिलो चिजहरू बढी खान्छु तब कस्तो हुन्छ, जब मेरो राम्रो डाइट हुन्छ तब कस्तो हुन्छ, जब मेरो पानी इन्टेक कम हुन्छ कस्तो हुन्छ, जुन यस्तो कुराहरू मैले नोटिस गरिरहेको छु कि। र म ग्यारेन्टी दिन सक्छु जब हाम्रो स्लिप इम्प्रुभ हुन्छ, जब हाम्रो डाइट इम्प्रुभ हुन्छ, जब हाम्रो एक्सर्साइज इम्प्रुभ हुन्छ, हामीहरूको त्यो अल्छीपन आधाभन्दा बढी घट्छ कि। हामी अल्छी हुनुको पछाडिको कारण भनेको हामीले यस्तो चिजमा फोकस नगरेर हो कि। हामीले यदि यस्तो चिजमा फोकस गर्न थाल्यौँ भनेपछि हाम्रो अल्छीपन ड्रास्टिकल्ली घट्छ कि। ए तपाईँलाई पनि म कस्तो अल्छी भएको यार, मलाई त केही जाँगर नै आउँदैन, म त कस्तो प्रोडक्टिभ नै छैन भन्ने जस्तो फिल हुन्छ भनेपछि त्यो आफ्नो will power बढाउन भन्दा पनि आफ्नो डाइटमा प्रोटिन बढाउनमा बढी फोकस गर्नुपर्छ कि। पुरै त्यो कनेर होइन यार गर्छु गर्छु भन्न भन्दा पनि एकछिन सोचेर मेरो डाइटमा केही प्रब्लम छ कि, मेरो स्लिपमा केही प्रब्लम छ कि, मेरो एक्सर्साइजमा केही प्रब्लम छ कि भनेर रिसर्च गर्न चाहिँ हाम्रो लागि बढी फाइदाजनक हुन्छ कि। मैले पनि पहिला बहुत ट्राई गरेँ होइन, मेरो कस्तो अल्छीपन हो मेरो यो त्यो भनेर पुरै हुन्छ नि will power लगाउनु खोजेँ, दुनियाँथरी गरेँ, बट केही गरेन। मैले पुरै बुकहरू पढ्थेँ, मैले पुरै आर्टिकलहरू पढ्थेँ, पुरै पोमोडोरो टेक्निक, यो टेक्निक त्यो टेक्निक, बिहान उठ्ने बित्तिकै यो गर्ने, डिप वर्क गर्ने, यो गर्ने त्यो गर्ने, दुनियाँथरी गरेँ, त्यही पनि म कहिले प्रोडक्टिभ नै हुन सकेन क्या। तर जबदेखि मैले आफ्नो डाइट, स्लिप, एक्सर्साइज जस्तो चिजमा अलिकति फोकस गर्न थालेँ, मेरो प्रोडक्टिभिटी चेन्ज भयो। अब अफकोर्स म त्यस्तो खतरा प्रोडक्टिभ भएको छैन होइन, मेरो एउटा साइकोलोजिकल चिज हो, अर्को प्लस मेरो डाइट पुरै अप्टिमल भएको छैन, मेरो स्लिप पनि पुरै अप्टिमल छैन कि। किनभने तपाईँको डाइट यदि खतरा छैन भनेपछि तपाईँको स्लिप पनि खतरा हुन सक्दैन। अनि म होस्टेलमा बसेको छु, 4 सिटर रुममा बसेको छु भनेपछि त्यो इन्भाइरोमेन्टै फरक हुन्छ कि। त्यो भनेको टाइममा त्यो एक्लै सुत्नमा र रुममा अरू मान्छे भएको बेला सुत्नमा डिफ्रेन्स हुन्छ कि होइन। होस्टेलमा बस्ने मान्छेलाई यो रिलेटेबल लागेको होला। अब मेरो अहिलेको एम भनेको चाहिँ फ्ल्याट खोज्ने हो, अब 2 BHK flat खोजेर अरू दुईजना मान्छेसँग बस्ने हो। अब कपनतिर नाइस हुन्छ होला, यदि तपाईँलाई कपनतिर कुनै फ्ल्याट थाहा भने चाहिँ जस्ट let me know, मलाई इन्स्टामा डिएम हान्न सक्नुहुन्छ, नत्र यो भिडियोमा आफ्नो इन्स्टा आइडी कमेन्ट गरिदियो भनेपछि म इन्स्टामा गएर म्यासेज गर्छु।